नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्जीको आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज हामीले नेपाल सरकारले स्वास्थ्य बीमा बोर्ड अन्तर्गत करारका लागि केही जनशक्तिहरूका लागि भ्याकेन्सी खुलाएको छ, सोही भ्याकेन्सी बारे छलफल गर्दैछौँ। नेपाल सरकार स्वास्थ्य बीमा बोर्ड करार जनशक्ति भर्ना सम्बन्धी सूचना भनेको छ। प्रथम पटक प्रकाशित मिति 2082 9 महिना 28 गते। स्वास्थ्य बीमा बोर्डको स्वीकृत अस्थायी दरबन्दी अन्तर्गत यस बोर्डको केन्द्रीय कार्यालय, बरमल प्रदेश शाखा कार्यालय तथा जिल्ला सम्पर्क शाखा कार्यालयका लागि हाल रिक्त रहेका देहायका पदहरूमा कर्मचारी आवश्यक भएकाले करार सेवा लिने सम्बन्धी कार्यविधि 2079 भएको व्यवस्था बमोजिम छनौट हुने गरी आवश्यक योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूबाट यो सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र हितपूर्वक दरखास्त आह्वान गरिनेछ भनेर सूचना निकालेको छ नेपाल सरकार राष्ट्रिय बीमा बोर्डले। यसमा विभिन्न विज्ञापनहरू दिएको छ साथीहरू। अब पद श्रेणीहरू दिएको छ अनि आवश्यक संख्या कति रहेको छ त्यो दिएको छ र कार्यस्थल कहाँ रहनेछ सम्पूर्ण कुराहरू यहाँ उल्लेख गरिएको छ। एकचोटि हजुरहरूले पनि यसलाई राम्रोसँग हेर्नुहोस्। यहाँ मैले चाहिँ प्रशासनको हेर्दैछु। दर्ता अधिकृत भनेको छ, पदमा चाहिँ तह पाँचौं तह भयो अनि माग संख्या 60 जना रहेको छ भने कार्यस्थल जिल्ला सम्पर्क कार्यालय स्थानीय तह भनेर भनेको छ। अब आवश्यक शैक्षिक योग्यताहरूको बारेमा पनि यहाँ सम्पूर्ण कुराहरू डिटेलमा दिएको छ। यसलाई हजुरहरूले पनि एकपटक राम्रोसँग हेर्नुहोस्। मैले सूचना प्रविधि सहायकको हेरे। मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि विषयमा स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ र दर्ता अधिकृतमा चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ भनेको छ। यो चाहिँ हामीहरू सबैले भर्न पाउने भ्याकेन्सी रहेको छ। जमा चाहिँ नेपाली नागरिक हुनुपर्ने भनिएको छ। झमा आठौं र सातौं तहको हकमा 21 वर्ष पुरा गरी 45 वर्ष ननागेको, पाँचौं तहको हकमा 18 वर्ष पुरा गरी 35 वर्ष ननागेको र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। कुनै पनि फौजदारी अभियोगको सजाय नपाएको, अन्य प्रचलित कानुन बमोजिम अयोग्य नभएको, दरखास्त दिँदा संलग्न गर्नुपर्ने कागजातहरू यहाँ उल्लेख गरिएको छ। नेपाली नागरिकताको प्रमाणपत्रको कपी, न्यूनतम आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्रको कपी, विज्ञापन नम्बर 1, 2 र 4 को हकमा सम्बन्धित काउन्सिलबाट प्राप्त दर्ता प्रमाणपत्रको प्रतिलिपि उल्लेख गर्नुपर्नेछ। हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, दरखास्त दस्तुर आठौं र सातौं तहका लागि 1200, पाँचौं तहका लागि 700, दरखास्त दस्तुर अनलाइन फारम सबमिट गर्नु पूर्व अनलाइन पद्धति मार्फत भुक्तानी गर्नुपर्नेछ भनिएको छ। तलब सुविधा नेपाल सरकारको आठौं, सातौं र पाँचौं तह सरहको तलब सुविधा हुनेछ। दरखास्त दिने अन्तिम मिति 2082 10 महिना 12 गतेसम्म। दरखास्तको अन्तिम मितिसम्ममा न्यूनतम उमेर पुरा गरेको र उमेर हद ननागेको हुनुपर्नेछ। कम्प्युटरको ज्ञान भएको हुनुपर्नेछ। उम्मेद्वारले न्यूनतम शैक्षिक योग्यता तालिम सम्बन्धी विज्ञापनमा तोकिएका कागज अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा स्क्यान गरी अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ साथीहरू। तोकिएको म्यादभित्र पेश नभएका वा न्यूनतम योग्यता नपुगेका वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत गरिने छैन भनिएको छ। दरखास्त फारम बोर्डको वेबसाइट www.hib.gov.np मा गएर क्यारियर ट्याब खोली अनलाइन पद्धति मार्फत फारम भर्न सकिनेछ भनेर यो सूचना प्रकाशित गरेको छ नेपाल सरकार स्वास्थ्य बीमा बोर्डले। आजलाई यति नै साथीहरू। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै भिडियो सम्बन्धी केही कुरा नबुझेको भए हामीलाई कमेन्ट मार्फत पनि हजुरहरूले बताउन सक्नुहुनेछ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।